वा सूचना, सूचना, सूचना। यो गोडा फट। प्राइ लेफ्ट, प्राइ लेफ्ट। सूचना, सूचना, सूचना। सिन्धुपाल्चोक जिल्लामा बस्ने दावा तामाङले आज जस्ता बनाउने टिम एउटा कठोर बनाएको छ। दुईजना टिमहरू अगाडि छ।
दुईजना टिम चाहिँ मान्दै मानिरहेको थिएन, मलाई तिनवटा दिनु, मलाई दुईवटा दिनु भइरहेको थियो होइन। अब मैले चाहिँ एउटा, दुईवटा, तिनवटा भन्दै झुक्काउँदै झुक्काउँदै एउटा एउटा बोकाउँदै लगेको। ऊ एकजनाले त झन् एउटा पनि बोक्नलाई गाह्रो परेको थियो होइन। त्यही पनि यताउति हल्लाउँदै फान्डाङ फिन्डिङ गरेर अब जसोतसो लगियो। अनि जस जस्तो पार गरियो। ऊ हल्लाउँदैछ अझै पनि, यसरी हल्लाइरहेको थियो।
र हाम्रो यहाँ टिम चाहिँ पुरा फेरि सेकेन्ड टिप लिन जाँदैछ। अब रेडी भइसक्यो, गोडा फट। Let's go. Left, right, left, right, left, right, left, right, left, right.
Left, right, जस्ताको एक्लै।
Stand up. वा। ल गाइजहरू, मैले चाहिँ एक्लै लिनु खोजेको, तर मेरो टिमले छोडेकै छैन। टिमलाई फेरि पनि म ट्रेनिङमा ल्याउँदैछु। गोडा पट।
गोडा फट।
Let's go. Left, right, left, right. ए, आमासी। Left right, left right.
Left, right, left, right.
यो आमा कसले लेफ्ट राइट
Left, right, left, right, left, right, left, right.
दिल्लीमा त्यस्तो गर्मीमा बस्नु परेको मान्छे यस्तो शीतल पानी भेट्दाखेरि त मलाई स्वर्ग भेटेको भन्दा पनि धेरै दामी लाग्यो है। मजाले पानीमा रुझेर आनन्दले बसियो म चाहिँ, अनि मन मर्ने गरी पानीमा रुझेँ म चाहिँ।
Hello guys. तिमी पनि के भन्नु? Hello guys. अहिले चाहिँ हामीलाई अलिकति गुवाएर चाहिँ त्यही भएर कन्नेर बोलेको कि कसो भन्नु? सत्य कुरो फ्लाटै भने त मैले त। होइन? यस्तो भिरमा हो क्या भने फेरि तल मान्छेको गाउँमा पुग्छ कि छानातिर फ्ल्याट फ्ल्याट पारेर, त्यही भएर हामीले ल, सो गाइज, मेरो भान्जा भान्जीहरूलाई चाहिँ म छोडेर जाँदैछु होइन। म अब सिधै 3 वर्षपछि आउँछु।
3 वर्ष होइन, 3 महिना भन्नु न।
अनि राम्रोसँग पढ्नु, मोबाइलमा अलि धेरै ध्यान दिनु, अनि त साथीभाइसँग धेरै खेलबाट गर्नु होइन। खासै पढाइमा ध्यान दिनु पर्दैन है। ल, के छ विचार? ए, यहाँ जुठै बोकेर हाँसेर बसेको खोइ त। ल, पढाइलाई चाहिँ अरूमा जे भए पनि, अरू टाइम खाली टाइममा जे गरे पनि भुल्नै दिएन। पढाइमा चाहिँ सबसे अगाडि चाहिँ पढाइलाई ध्यान दिनु पर्यो।
सबसे बढी प्रायोरिटी पढाइलाई दिनु पर्यो ल। त्यसपछि खाली टाइममा जे गरे नि हुन्छ। जाँदैछु म आज, राम्रोसँग बस। पनि आउँछु र कस्तो छोडेर जाने मनै लागेन भने। भान्जालाई पनि लु लु, राम्रोसँग बस, राम्रोसँग पढ्नु है ल। मामा फेरि फर्केर आउँछु, बाई बाई। ल आऊ त, आऊ यता। राख न, राख न, यति राख। मामाले दिएपछि अहिले फेरि म यसो खट्टा हालिदिन्छु नि फेरि। कति यति मात्रै त भन्यो भने कति चाहिँ आउँछ? पहिला त हामीलाई त, पहिला त 5 रुपियाँ पो आउँथ्यो हामीलाई त। राख के दिएपछि चुप लगाएर। सम्बे यता आऊ त भान्जा।
धन्यवाद।
लु। ल बाई बाई। सत्य नाम ल। लु। हामी चाहिँ यहाँबाट गाउँबाट निस्किने लागेको। मम्मी र बुबा चाहिँ उताबाट हामीलाई बाई बाई गर्दै हुनुहुन्छ है। त्यहाँ हुनुहुन्छ ल। बाई बाई ल। ल बाप तेना भन्ने ल। यता चाहिँ मेरो बुढीलाई चाहिँ रुनु मन लाग्यो अरे। अब चाँडै निस्किनुपर्छ। साथीहरू, हामी चाहिँ घरबाट निस्किसक्यो होइन। अब यहाँबाट गएर माथि माथि गएर त्यो डाँडाबाट उता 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 गएर त्यो डाँडा पुरै घुमेर त्यो डाँडाको बिचमा जुन गाउँ छ त्यहाँबाट उता भएर तल तल जानुपर्छ है। नवलपुरमा जानुपर्छ हामी चाहिँ आज। अनि भोलि फेरि नवलपुरबाट काठमाडौँ हिँड्छौँ। बाटो कस्तो छ हो थाहा छैन है, राम्रै छ भन्छ। अब अहिलेसम्म त राम्रै रहेछ, यस्तै होस् भन्ने कुरा हो। सो है, हामी चाहिँ यहाँ ऐसेलु खान लागेको है। हामी अलिकति माथि आइसक्यो, त्यो डाँडा हुँदै जाने हो, त्यो डाँडा उता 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 हुँदै जाने हो है। अब हुँदा हुँदै हामी यहाँ माथि आइसक्यो, लगभग बराबरमा आइपुगिसक्यो है। अहिले उतातिर काफल पनि पाइन्छ होला, काफल खाँदै जानुपर्छ।
अरू बेला चाहिँ घरबाट फर्किँदा त्यस्तो खासै केही हुन्न थियो है, यसपालि चाहिँ तर के भयो के भयो, मन अलिकति भारी भारी भइरहेको थियो बुवा र मम्मीलाई छोडेर राख्नलाई। तर जे भए पनि अब मेरो चाहिँ अगाडिदेखि पहिलादेखि सोचेको कुरा चाहिँ अलिकति पुरा भयो होइन। घरको छाना साना कहिलेदेखि हाल्ने सोचिरहेको थियो, बस त्यो पुरा भयो। अलिकति खुसी खुसी पनि लागिरहेछ, मनमा भारी भारी पनि लागिरहेको थियो। अब यस्तै हो है, अब हामी परदेशीको जिन्दगी भनेको। अब जान्छु आज नवलपुर, अनि आज बसेर फेरि भोलि बिहानै काठमाडौँ जानु छ। काठमाडौँ गएर फेरि दिल्ली जान्छु।
कति राम्रो गाउँ है, कस्तो लाग्यो तिमीलाई बुढी?
एकदम मजा, दामी हजुर।
दामी लाग्यो। आहा, ऊ आर्मीहरू पनि हुँदो रहेछ है यहाँनिर। यहाँ निकुञ्ज छ नि त, त्यही भएर निकुञ्जको आर्मीहरू। सो गाइज, हामी चाहिँ आइपुगिसकेको छौँ ओख्रेनमा है। त्यहाँ तलबाट पुरा त्यहाँ तलबाट घुमेर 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 आएको, यहाँ डाँडामा आइपुगिसक्यो होइन। अब मेरो बुढीले भिडियो गर्छ, म चाहिँ हिँड्छ।
यो ठाउँहरू चाहिँ म अब बच्चैदेखि आउने ठाउँहरू हो है। पहिला त अब यस्तो रोडहरू थिएन, अहिले त मजाको रोड भइसकेछ। अब यहाँको ठाउँ चाहिँ कस्तो भने अब जति आउँदाखेरि पनि चित्त नबुझ्ने के, जहिले आए पनि एकदम मजा आउने, अनि जहिले आइराख्न मन लाग्ने। अनि यो चाहिँ लारेमाने भन्छ है, यो चाहिँ ओख्रेनीको हो। अनि पल्लोको ठुलो डाँडा चाहिँ फेरि त्यहाँ नौलिङ मन्दिर छ है, माथि जात्रा लाग्छ असारमा कि कहिलेतिर लाग्छ के अरे, ठ्याक्कै फिक्स चाहिँ मलाई थाहा भएन। अनि यो ठाउँमा चाहिँ प्रायः जस्तो शेर्पाहरू बस्छ। अनि किवी खेतीहरू, आलुहरू चाहिँ सबसे मेन पाइन्छ यहाँनिर।
अनि फर्किँदै गर्दाखेरि यसरी बाख्राहरू दौडिँदाखेरि चाहिँ मजा आइरहेछ है। अब हामी चाहिँ यहाँ होइन, यस्तो मजाले त्यो मान्छेहरूले बनाएको जस्तो मजाको भिडियो बनाउने अनि गीतको ब्याकग्राउन्ड हालेर चाहिँ मजाको बनाउने भनेको होइन, स्ट्यान्डबाट खिचेको के भयो के भयो भनेको क्या हाँसउठ्दो कमेडी खालको भयो है। बुढी पनि चाहिँ रमाइरहेको थियो जे भए पनि होइन, यस्तो ठाउँमा घुम्नु ल्यायो भनेर होला है। अब जे होस् यस्तै हो।
हामी चाहिँ यहाँ मजाले टिकटक अनि भिडियो के के फोटोसोटो दामी दामी खिचेर पनि अब फर्किन लागेका छौँ है। अब तल तल पुग्छ अब होइन। यो ठाउँहरू सायद मिस हुन्छ धेरै धेरै, किनभने अब इन्डियामा त्यस्तो ठाउँ पाउँदैन। यस्तो ठाउँ पाउनुलाई त इन्डियामा त 8 घन्टा माथि जानुपर्छ है। हुन त एक दिन लगाएर आएको यहाँ पनि, तर आफ्नै गाउँठाउँ भनेको धेरै छुट्टै हुन्छ होइन। के कसो म्याडमजी?
हजुर, हजुरले भनेको जस्तो हजुर।
अब चाहिँ हामी लाग्यौँ है, tata bye bye.
Bye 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 bye.